नमस्कार। लाम्रा संवाद गाउँका कुडा 2077 को 3 दिने कार्यक्रममा दोस्रो दिनको दोस्रो सत्रको रूपमा यहाँ उपस्थित हुनुभएका वक्ताहरू, श्रोताहरू, गाउँले बजै सम्पूर्ण नातेदारहरूलाई मेरो हृदयदेखि जदौ। म सञ्चालक माधव प्रसाद चौलागाई, तातोपानी गाउँपालिका वडा नम्बर 5 लाम्रा। श्रम र सिप सम्बन्धी शीर्षकमा मैले मेरा वक्ताहरूलाई निम्त्याएको छु। र श्रम र सिप भनेको दुईटा उस्ता उस्तै हुन्, एकै सिक्काको दुईटा पाटा हुन्। श्रम नभइकन सिप अगाडि बढ्दैन, सिप नभएको मान्छेलाई श्रम गर्न पनि गाह्रो हुन्छ। त्यसैले म पहिला सोध्छु हर्क दाईलाई, मेरो दाजु हुनुहुन्छ आदरणीय, माटाको भाँडा सम्बन्धी तपाईँलाई केही जानकारी छ भनेपछि माटाको भाँडा सम्बन्धी भनिदिनुहोस्।
हामीले देखेको छैन, गरेको छौँ, बनाएको छैनौँ, देखेको छौँ। मल्छिया हुन्थ्यो, घडियो हुन्थ्यो, तपाईँको करुवा हुन्थ्यो, तपाईँको बदला हुन्थ्यो, तपाईँको यो पुरमा बनाउँथे, त्यहाँबाट ल्याएर पुरानो पुरानो मान्छेहरू किन्दथे, प्रयोग गर्दथे, तर हामी त्यहाँ गएर देखेनौँ, तर ल्याएर हामीले किनेको देख्यौँ।
यहाँ हाम्रो यो नजिक नजिकमा काहीँ बनाइन्थेन।
यो हाम्रो नजिकमा हामीले बनाउँछन् भन्ने हामीले थाहा पनि पाएनौँ। पुरालाई ल्याउँथे भन्थे, त्यो कुरा हामीले सुनेको मात्रै हो, हामीले देखेको हो, ल्याएर किनेको पनि हो, तर यहाँ नजिक बनाउने मान्छे हामीले भेटाएनौँ। सुल्पा, तपाईँको चिलिम, अनि तपाईँको मल्छ्या, घडिया, बदला, अनि तपाईँको ती चिजबत्ती आउने त्यहाँबाटै हो।
अब धातु सम्बन्धी काम हजुरले गर्नुहुन्थ्यो, कस्ता कस्ता किसिमका धातु प्रयोग गरेर कस्ता कस्ता किसिमका सामग्रीहरू प्रयोग गर्नुहुन्थ्यो त्यो एकछिन भनिदिनु।
त्यो सामग्री अहिले कसरी लो भयो भनेपछि लो भयो, अहिले प्रयोग त गर्थ्यौँ।
कस्ता कस्ता सामग्री प्रयोग गर्थ्यौँ हामी धातुका? हामी तपाईँले के के बनाउनुहुन्थ्यो?
धातुका सामग्रीहरू तपाईँको भरत बनेको चार किसिम मिलाएर गर्थ्यो। पित्तल, काँसो, भरत, तिन किसिम मिलाएर त्यो भरतको घाँडहरू बन्ने तिन किसिमबाट बनिन्छ। त्यो हामीहरू के गर्दैछौँ भने पहिला माटो कुटेर त्यो माटोको साँचो बनाएर जस्तो घाँड हुन्छ त्यस्तै साँचो माटो कुटेर बनाउने। त्यसको बाहिर यो मौरीको मैन हुन्छ, त्यो मैन ल्याएर साँचोमा पेलेर यस्तै डोरी जस्तो निकालेर त्यसलाई वरिपरि बेडेर अनि घाँटाको माथि मिणो समेत बनाएर त्यो अनि वरिपरि मैनले मिड्ने, अनि त्यसकै फेरि बाहिर अर्कोसी माटो कुटेर अनि त्यसले बाहिर पोतड्ने, पोतडेर माथि बेलो राख्ने, अनि परबाट अर्को भाँडो बनाएर त्यसमा बिलाएर सेट्ट त्यसमा हाल्ने। त्यसमा हालिसकेपछि पर त्यो सार धनभरि त्यसमा गयो, त्योबाट निकालेर अनि सेलान्छ, ट्याकट्याक हाने फुटालेर भित्रको माटो पनि जान्छ, बाहिरको माटो पनि जान्छ, बिचमा घाँट आउँछ। तपाईँको सुराई पनि त्यस्तै हो, तपाईँको यो आमकरा पनि त्यही हो, तपाईँको यो घाँटहरू पनि पुरानो धातु भाँडाहरू त्यस्तरी बनिन्थ्यो। तामाको भाँडा बनाउनको लागि तपाईँको हामी वन गएर 10 टोका दाउरा काटेपछि एक डोको कोइला बन्छ। त्यो कोइला ल्याएर घरमा राखेर अनि दुईवटा माटाका नाला यति यति मोटा हुन्छन्, एउटा यता घुमेको एउटा यता घुमेको, दुईवटा नाला बनाउने, त्यसमा आएर दुईवटा खसी काटेर दुईवटा खसीको खलत बनाउने, एउटा यता जोड्ने एउटा यता जोड्ने, जोडेर त्यसमा अनि माटाका अनि तिनवटा साँचा हुन्छ। एउटा त्यो भिलाएर धन जमाउने साँचो, दुईवटा साँचा लामो तान्ने चिज छ भने चाहिँ बाडाहरू तान्ने चिज छ भने त्यसको लामो साँचो हुन्छ, त्यसमा डोल्ने। अर्को गोल बनाउने साँचो, आसन मोहरो छातो बनाउनेलाई अनि बाटुलो साँचो हुन्छ, त्यसमा डाल्ने त्यो धुन, त्यसमा डालेर परबाट एक दुईजना परबाट दुईजना वरबाट बसेर बडोको चिप्लो ढुङ्गा लिएर त्यसमा राखेर घुनले हानेर त्यो साँचो बनाएर हुड्डा, ताउला, खौकुँडा, घाग्रा, छारी, तपाईँको छत्ता, भुकुर, नरसिंह जस्ता चिजहरू हामीहरूबाट बनिन्थ्यो। तर त्यो सिप अहिले लोप हुनुको कारण के भयो त भने सिपको श्रम मिलेन। सिप त छ, हामी सिकेर अर्कोलाई पनि सिकाउने भन्ने सिप छ, तर सिपको श्रम नमिलेर त्यो सिप लोप भएको छ।
श्रम, उचित श्रम हजुरले पाउनु भएन, नपाएको हुनाले दबियो।
भएन, सिप दबियो।
ठिक छ, अब अर्को जाउँ, पछि फेरि हजुरको आउँला। अब भति पञ्चबाजा सम्बन्धी कति कति बाजा हुन्छन्?
पञ्चबाजा तपाईँको झ्याली, दमाया, नरिका, सुनाइ, दमाया।
हजुर,
पञ्चबाजा भनेको दुईटा दमाया, एक झ्याली 3, सुनाइ 4, नरिका 5 हो।
अनि त्यो पञ्चबाजा कुन कुन धातुका बनाइन्छन्, कसरी बनाइन्छ होला?
त्यो पञ्चबाजा बनाउँदाखेरि अब यो सुनाइ पनि यिनीहरू सोनार जातिले बनाउँछ। अब अहिले त कम्पनीबाट बनेर आउनु लाग्यो, पहिला सोनार जातिले बनाउँथ्यो। दमाया पनि उहाँहरूले बनाउनुहुन्थ्यो, लगभग नरिका पनि उहाँहरूले बनाउनुहुन्थ्यो। दमाया बनाएपछि उहाँहरूले बनाएपछि खालि दमाया तामाको दमाया हामीले दिन्थे। त्यो दमाया दिएपछि हामी बल्लको छाला हेर्नुहोस्, त्यो छाला गाड्नुपर्छ। त्यो छाला गाडेर 2 महिना 3 महिनासम्म त्यसलाई सुकाउनुपर्छ। सुकाएर 1 महिना दिन पुनः 20 दिनसम्म त्यो पानीमा हाल्नुपर्छ। त्यो पानीमा हालेपछि त्यो बल्ल त्यो कुहिन्छ। कुहिएपछि त्यसको छालाहरू गल्छ। गलेपछि त्यो खुर्पा लिएर खुर्पाले भित्रको स्याहीभरि सब फाल्नुपर्छ। फेरि बाहिरको छाला फाल्दछौँ, त्यो फालेर फेरि बत्ता काट्नुपर्छ। बत्ता काटेर त्यसको तपाईँको ताल काट्नुपर्छ। त्यो ताल काटेर पर्खाको आँता हाल्नुपर्छ। पर्खाको आँता हालेर त्यो ताल फेरि 2-4 दिनपछि यस्तो घाममा हेर्नुपर्छ, त्यो कुनै ठाउँमा डाँस लागेको छ कि केही भएको छ कि राम्रोसँग हेर्नुपर्छ। अनि हेरेर फेरि त्यसलाई राख्नुपर्छ। राखेर बल्ल दमा मडिन्छ।
तपाईँ आफै बनाउन सक्नुहुन्छ, दमा बनाउन सक्नुहुन्छ, अनि टेम्के दमा उस्तै उस्तै निर्माण एउटै हो, बनाउन सक्नुहुन्छ।
हजुर, हामी आफै सक्छौँ, दमा बनाउन सक्छौँ। अनि हजुर सक्छौँ हामी।
बाजा सम्बन्धी कति किसिमका बाजा हुन्छन्, कस्तो हुन्छ, केही थाहा छ?
हजुर, बाजा अब विवाह बच्चा जन्मिएपछि त्यो बाजा छुट्टै हुन्छ, विवाहको बाजा छुट्टै हुन्छ।
त्यो त भयो, कुन कुन कार्यमा पञ्चबाजाको प्रयोग हुन्छ भन्ने सन्दर्भ।
हजुर, पञ्चबाजा त बच्चा जन्मिएपछि हुन्छ सर, विवाह गर्दाखेरि हुन्छ, अब चौपाई गर्दाखेरि हुन्छ, अनि जस्तै सरकार समरी भएपछि हुन्छ, हजुरहरू ठुला बडा आएपछि हुन्छ, देवी देवताको पूजा लाग्छ त्यसमा पनि हुन्छ, सबै कुरामा हुन्छ सर।
बच्चा जन्मेपछि बिहे गर्दाखेरि
अब तलतिर कालीकोट जिल्लामा त मरेपछि पनि हुन्छ, हाम्रो ठाउँमा त हुँदैन। नागमदेखि जुम्ला जिल्ला लगभग हाम्रो हुँदैन।
लास लिँदाखेरि
हजुर, लास लिँदाखेरि पनि त्यहाँ कालीकोट जिल्लामा हुन्छ, हाम्रो ठाउँमा अहिलेसम्म भएको छैन।
अच्छा,
अरू सबै काममा हामीहरूको त्यो बाजा प्रयोग भएको छ सर, शुभ कार्यहरू भइरहेछ।
शुभ कार्यहरूमा सबै ठाउँमा प्रयोग हुन्छ।
हजुर हजुर।
अब म भतिज पुनिसरसँग जान्छु। तपाईँ काष्ठकलामा निपुण हुनुहुन्छ, काठका सामग्रीहरू बनाउनुहुन्छ। कुन कुन काठको फर्निचरमा प्रयोग आउने काठहरू के के हुन्छन्?
फर्निचरमा प्रयोग हुने काठ त लगभग लगभग सबै हुन्छ। राम्रो खाले काठ हुनुपऱ्यो, नकुहिएको हुनुपऱ्यो। पहिला बाजेहरूले झ्यालडोका पहिला देवदारकै काठबाटै बनाएको हामीले देख्या, अति रहेको नकुहिएको। अहिलेको काठ सल्लोको काठ अलि नकुहिएको झ्यालडोकामा प्रयोग हुन राम्रो देखिन्छ।
त्यो काठ प्रयोग गर्दा, काठको सामग्री प्रयोग गर्दाखेरि अर्थात् फर्निचर निर्माण गर्दाखेरि के के सामग्री प्रयोग गरिन्छ, त्यो सामग्री भनिदिनु न।
सामग्रीमा पहिला बाजेको पालामा बासो, एउटा बन्चरो, एउटा निकन, तिनवटा चिजले मात्रै बनाएको पुराना घर झ्यालहरू भत्काउँदाखेरि बासो र बन्चरो र एउटा निकनले मात्रै प्रयोग भएको, त्यसमा लेखन पनि धेरै राम्रो खाले थियो। अहिलेको तुलनामा सबै सामान छन्, ह्याम्बर, करौती, बासो, झरी, हरेक किसिमका सामग्री, आइकर, हरेक जस्तो डिजाइन निकालौँ त्यस्तै सामग्री अहिले कम्पनीले मेसिनद्वारा जस्तो अर्डर दियो त्यस्तै खालको अर्डर अनुसार बनाउन सकिन्छ।
ए, अनि ती सामग्रीहरू, काठका सामग्रीहरू केही भनिदिनुहोस् न।
फर्निचर पुरानो बाजेको पालामा भकारी, एउटा जो भकारी, ठुलो भकारी, ठुलो ठुलो, त्यति बेला काठ धेरै प्रशस्त भए हुनाले अहिले त काठ पनि त्यति छैन। अहिले पलाइको जस्तै कि पलाइ बढी चलेको भए हुनाले जो पनि सजिलो कामको लागि पलाइ प्रयोग गर्ने गरिएको छ।
हाम्रो स्थानीय काठलाई पलाइले विस्थापित गरायो होइन र?
विस्थापित गरा। पहिलेको जङ्गलको तुलनाभन्दा बाजेको पालामा ठुलो ठुला भकारीहरू अहिलेसम्म छन्। त्यस्तो काठ जङ्गलमा कुनै ठाउँमा जस्तो जङ्गलमा गयो भने भेटिँदैन।
तर पुरानो त्यो काठ प्रयोग गर्दाखेरि बलियो होला कि अहिलेको प्लाइवुड बलियो होला?
पुरानो काठको त धेरै बलियो। बाजेहरूले कति पुस्तामा हजारौँ वर्षको काठ पुरानो घर भत्काउँदाखेरि अहिले हामीले काहीँ पनि टच नभएको, देवतिहारको काठ कति कडा कति राम्रो, अहिलेसम्म पानी परे पनि हजार वर्षमा टेकेको देख्यौँ, नकुहिएको। तारू हालेको घर भत्काउँदाखेरि तारू पुराना कुनै चिजहरू पानी नपरेको काठ पराए अहिलेको सल्लोको काठ कुहिएको देख्यौँ। देवतिहारको काठ अहिलेसम्म यति राम्रो र कडा बास्ना आउने त्यस्तो राम्रो काठ। हरेक अहिले पलाइको सिस्टम चल्दाखेरि पलाइको पलाइ जुनसुकै ठाउँ जाऊ पलाइ बाहेक केही पनि छैन। काठको लोप हुँदै आयो, जङ्गल पनि त्यस्तो प्रशस्त छैन,
समय परिवेश अनुसार परिवेश अनुसार
समय पनि परिवर्तन भयो। अहिले पलाइ ल्यायो, तत्कालैको किसिममा पलाइ ल्यायो, पालिस किला काँडा सबै तत्कालै दिए हल्का हो।
टल्कायो झल्कायो,
अहिले त्यति बेला यस्तो पनि आरा मिल समिलहरू थिएनन्, अहिले आरा मिल टोटल छन्। जुनसुकै ठाउँ लियो भने च्यातेर राम्रो सोझो काठ अलिक कम भएको कारणले पलाइ प्रयोग भएको देखियो।
राम्रो राम्रो झल्किने टल्किने भयो, तर त्यसको आयु छैन होइन।
पलङ लोबेट आयो छैन। पलाइको लागि पालिस पनि त्यस्तै आएको छ। किला बाजेको पालामा पुरानो तुलना गर्ने भने चाहिँ एउटा काठ सब मिलमा लिँदाखेरि एउटा किला पनि थिएन, टोटल काठको किला हालेर झ्याल ढोकामा तयार बनाएका थिए। अहिलेको तुलनामा जुनसुकै ठाउँमा जाऊ किला मात्रै ठोकेको हुन्छ। बाजेले कुनै न कुनै एउटा किलो पनि नठोकेको काठ भेटियो।
साधन छ, सिप छैन।
साधन छैन, त्यही हो।
पहिला सिप थियो, साधन थिएन, त्यही होइन र? हुन्छ, अब म यता भाइ रणचन्द्रसँग जान्छु। पहिलाका घरहरू कस्ता कस्ता खाले हुन्थे, अहिले भाइ पिँढीहरूलाई पुराना घरहरू त ओझेल परिसकेका छन्।
ओझेल परिसकेको।
अब केही पहिलाका घरहरू सम्बन्धी हामीले भोलि भाइ पुस्तालाई पनि जानकारी दिनु छ। कस्ता कस्ता घर हुन्थे, घर कस्ता खालका हुन्थे?
पहिलेका घरहरू तपाईँको कस्ता हुन्थ्यो भने अब हाम्रो यो गाह्रो माटो गरेर चिनाइ गर्ने, अनि गाह्रो र अनि माटो त्यो माटोको त्यो गाह्रो बनाएर तपाईँको होइन, अनि ढुङ्गाहरू तपाईँको गर्ने, त्यो गाह्रो पनि त्यसलाई मसला भनौँ, अब गाह्रैको मसला बनाएर माटोको मसला बनाएर त्यो अनुसारले बनाइन्थे।
मसला, माटोको मसला, माटो
त्यसमा पनि तपाईँको घर तयार भइसक्यो भने तपाईँको छाप्ने क्रममा अरू काठ तपाईँको सल्लाहको हाल्यो भने पनि एउटा काठ तपाईँको दियारको हाल्थे। किन दियारको हाल्थे भने तपाईँको दियारको त्यो बास्नाले गर्दा त्यो भनौँ एउटा किरा नलाग्ने, सर्पहरू होइन, बिच्छीहरू त्यस्ताहरू पनि त्यो उयो देवताहरूको बास आयो भनेपछि तपाईँको भित्र आउन पाउँदैन घरभित्र भनेर अब त्यो बुढापाकाहरूले भन्थे।
बास्ना, किरा नलाग्ने।
र अनि हामीले पनि अब गर्थ्यौँ, सायद त्यस्तो गरिराखेका थियौँ।
पहिलेका घरहरू पाट हाल्ने, पाटमा सुकिली हाल्ने गरिन्थ्यो होइन?
पाहाड हालिन्थ्यो। पाहाडमा तपाईँको चुकिली पनि तपाईँको चुकको हालिन्थ्यो, तपाईँको चुकको चुकिली हालिन्थ्यो, किनभने त्यो सर्दैन पर्दैन यताउति हुँदैन। त्यसमा पनि तपाईँ एकदम त्यो टेकाउ हो त्यो चुकको चुकिली पनि त्यसरी हालिन्थ्यो। त्यस्तो गर्दा गर्दै तपाईँको अब छान्ने क्रममा अब त्यो तारू भन्यो भने तपाईँको तारू हालिसक्यो भने त्यसमा फेरि तपाईँको कत्तर हाल्ने हुन्थ्यो तपाईँको मुढाहरू गाडेर तपाईँको होइन रुखहरू ढालेर त्यो मुढा गाड्ने, अनि मुढा गाडिसकेपछि तपाईँको माथितिर तपाईँको त्यो मुढाहरू फुल च्यातेर कत्तर हाल्ने, कत्तरको माथि तपाईँको तिरेल हाल्ने, तिरेलमाथि तपाईँको माटो हालेर टिलटाल गरेर तयार गरिन्थ्यो।
अनि त्यो त भयो। अनि एउटा अत्यन्तै वैज्ञानिक पन भन्ने हो कि बुढापाकाहरूले गरेको जाडखामा पर्खाल भत्के पनि जाडखामाले गर्दाखेरि मान्छे नमर्ने, पर्खाल दायाँ बायाँ जाने, तर माथिको छानो रहिरहने, त्यो एक किसिमको बलियो एउटा ऊ हो कि होइन?
झारखामा तर त्यस मान्छे नमर्ने, छानो रहिरहने तपाईँको त्यो बलियो तपाईँको मेन बलियो भनेको त्यही हो, घरको आड भनेको त्यही हो।
हो। अहिले कस्तो छ भने सिमेन्ट आइसकेपछि सिमेन्टले जति बलियो गर्यो, सरियाले जति बलियो गर्यो, त्यो बलियो त्यो सामग्रीले बलियो गरेको, सिपले बलियो गरेको होइन जस्तो मलाई लाग्छ। अब पछि छलफल गर्दै रहौँला। अब म आदरणीय भाउजूसँग भन्न चाहन्छु, हजुरले ठेटुवाको गुन्यु या फरिया लगाउनु भयो हो कि होइन?
लगायौँ।
लगाउनु भएन। ठेटुवा कहाँबाट आउँथ्यो, कति कति प्रयोग गर्नुहुन्थ्यो, फरियाको लागि कति प्रयोग गर्नुहुन्थ्यो, गुन्युको लागि कति प्रयोग गर्नुहुन्थ्यो, त्यसलाई कपडामा परिवर्तन, त्यो थानलाई कपडामा परिवर्तन गर्दाखेरि तपाईँले कसरी बनाउनुहुन्थ्यो?
त्यो सानो राजकोटबाट ठेटो आउँथ्यो।
हजुर
कोही त्यो कोही अहिले मान्छे गएर ल्याउँथ्यो, कोही यहीँ ल्याउँथ्यो।
हजुर
ल्याएर हाँप्यो भने ककले ठेटुवाको 30 हात हुन्थ्यो, अर्को राजकोटे ठेटुवाको 32 हात हुन्थ्यो। 32 हात ठेटुवा ल्याएपछि थान गोतिला घरमा फरिया लाइनेले 2 थान लाउँथिन्। 2 थान नापेर 3 पाटा सिएर सिउने, फेरि एक पाटो राखेर न्यौ पाल्नु पर्दथ्यो। फरियाको गुनेको एक थानको अनि 3 पाटा सिलाउने अनि च्यातेर आधाको न्यौको हाल्ने, त्यही गर्दथ्यौँ।
ए अनि भाउजू त्यो गर्नुभयो होइन, मैले एउटा त्योभित्र एउटा उखान पनि थियो, गुनी दुनियाँ छापो नै नेगु दुनियाँ छापो भन्नाको त्यो अर्थ के होला भाउजू?
त्यो गुन्यु अपु हुन्छ, 3 पाटाले पुग्दैन, के गर्ने त त्यो अद्दो हुनाले अनि त्यो न्यौको हाल्नु पर्ने।
हजुर। ए त्यो थोरैले पनि काम बन्ने भयो, थोरै नभएपछि बाँझो हुने भयो।
थोरै नभए बाँझो पनि हो। त्यो न्यौको हाल्ने 3 पाटाले छोटो हुने, अनि त्यो एक पाटो च्यातेर न्यौको हाल्ने, न्यौको नहाले गुन्यु नलाए पनि।
ए
अनि त्यहाँ ल्यायौँ र अनि सिलायौँ, धागाले सिलायौँ, आफै सिलायौँ।
हजुर, तपाईँले आफै सिलाउनुहुन्थ्यो?
सिलाइसकेपछि अनि त्यो माला गाड्नु भन्ने हुन्थ्यो। अनि पानी लाएर ठुला भाँडामै हाजीको बास नगर्ने, अनि चट्ट चुटेर माला गाड्न थियौँ।
ए
माला गाडिसकेपछि अनि पारी बुन्न गएर राजेडा कोरी ल्यायौँ। राजेडा कोरी ल्याएँ, राजेडा कुट्यो, अनि मसिनो चेम्टो बनाएर अनि राजेडा हालेर पिँलो रङ भयो, रुङ्यायौँ। अनि त्यो रुङ्याइसकेपछि पारी बुन्न पाइन्थ्यो, जडा हुन्छन्, पारी बुन्नबाट राजेडा ल्यायौँ।
राजुलाई कहाँ पाइन्थ्यो? पारी जडा।
राजेडा ल्याइसकेपछि अनि सिम नाइ, अनि सिम नाइ एक तली बाहिर छ नदिया बाहिर अहिले ल्याउन खोला जान्थ्यौँ।
ए
त्यहाँबाट माथि कालीखोली जान्थ्यौँ, बोरी गैरगाउँ निगलपानी भन्ने ठाउँ, यति ठाउँबाट सिम ल्यायौँ।
निगल पानी।
सिम ल्यायो, सिम कालो माटो सिमलाई त्यो सिम 1-2 दिन कुहियो, कुहियो र अनि खाङले छिपो, ढरे छिपो, दैचनले छिपो, घाग्रे छिपो, पिपलपाते छिपो, ए 4-5वटा छिपा हुन्थ्यो।
सिम भनेको कालो माटो। पाँचवटा, पाँच किसिमको सिम।
5 किसिमका छिपा भएर साँचो।
छिपा भनेको साँचो।
अनि त्यो उ गरिसकेपछि अनि त्यो छिपाले चोप्दैन अनि छिपो लाउनु पर्ने।
सबैले छिप्नु हुन्थ्यो कि कोही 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 सिपालुले मात्रै छिप्थ्यो?
कोही जान्ने सबैले छिप्थे, नजान्ने अब त्यस्तै हो। अनि त्यो छिपेपछि भाँडामा फुल पऱ्यो, वरिपरि डोरा पर्ने, ए रातो त्यो कपडै जस्तो भयो। भइसकेपछि अनि चुल्हाकोट तोरो पाइन्थ्यो चुल्हाकोटमा।
ए चुलाकोट।
अनि तोरो ल्याएर त्यो फालिसकेपछि
तोरो भनेको के हो? त्यो
बालु जस्तै हरियो हरियो हुन्छ माटै, त्यो पनि माटै हो, कुमेडा जस्तो माटो हुन्छ।
एक किसिमको माटो जस्तै, कमलो जस्तै।
अनि त्यो ल्याएर अनि त्यसले सिम फालिसकेपछि कालो भयो, अर्ध पिँयालो भयो, अर्ध कालो भयो, त्यो रङ भयो, पिँयालोको पिँयालो रङ रहेको। अनि तोरो लगाएपछि अनि पारी बुन्न गएर त्यो मुजुठो कोरी ल्याउनु पर्दो थियो, भौसो लिने मुजुठो कोरी ल्याएर अनि त्यो मुजुठो उलो कुट्यो, कुट्यो अनि बेसरी पानीमा पकाउने, मुजुठो पकाइसकेर अनि त्यो लगाएको तोरो लगाएको फरिया होस् धोती होस् जे होस् त्यो यो तानो चोपेपछि रातो तोराले रातो बनाइदियो, बुट्टा बुट्टा रातो नि अरू कालो
ए हजुर, त्यो बुट्टा बुट्टा रातो हुने। जुन जुन ठाउँमा तोरो लगाउनु भएको हो त्यही ठाउँमा त्यो के अरे राजेडा भन्नुभयो होइन, राजेडाले रातो बनाइदिने,
रातो। मुजुठो उसले राजेडाले पिँयालो बनाउँछ, मुजुठोले रातो बनाउने, अनि त्यसको रङले रातो बनाइदिने, तोराको रङले मुजुठो ताइमे लगायो भने रातो भयो।
मुजेठोले रातो बनाउने, रातो बनाउने।
आहा कस्तो राम्रो लहरा पड्डो, हे कस्तो राम्रो भयो पनि उखान थियो क्या हामीहरूको। अचेल त केही नै, कपडा पनि कालो खाम्लो ओढ्दा थियौँ, ठेटुवा लाइन्थिन् खैनी, बलियो पनि हुन्थ्यो, तातो हुन्थ्यो, खुट्टोबाट लाइन के लाइन अहिले म भन्नु है क्या, गतिलो गरे सुलाम लाइन्थिन्, उति हुम्ली लाम लाइन्थिन्, तातो पछाडि जाँड मोचा ल्याउन मोचा किनिन्न लाइन, तातो जानु जाने अचेल भित्र बाहिर गर्ने दिन हामीलाई आया, अहिले दिन हाम्रा बाई होइन। सुन्नु, हामी जतिको यो पछिल्लो हुन सक्दैनन्।
हुन्छ। अब हाम्रो विज्ञान प्रविधि सम्बन्धी अघि बढिरहेको हाम्रो भतिज टक्क नेपालीसँग जान्छौँ। तपाईँले सुरुवात गर्दाखेरि खेलौनाबाट सुरुवात गर्नुभयो जस्तो मलाई लाग्छ। कस्तो कस्तो के केबाट सुरुवात भएको हो?
म जति बेला 14 वर्षको उमेर थियो त्यति बेला म त्यही 2-3 क्लास जति पढ्थेँ।
हजुर।
म एक दिन बजार गएको थिएँ। बजार जाँदाखेरि यो निकुनियर दुर्घटनाको भएको मैले आफ्नै आँखाले देखेको जुम्लामा।
निको दुर्घटना।
मेरो बजार जाने घरायसी काम थियो, त्यहाँ त्यो निकोनियर एक्सिडेन्ट हुँदाखेरि सबै मैले त्यहाँ देखेँ। अनि त्यसपछि मलाई प्लेन सम्बन्धी चासो आयो।
चासो
अनि मैले काठको प्लेन बनाएर अनि त्यही प्लेनकै पछि त्यतिखेर भग्नावशेषहरू हुन्छ जो पछाडि फालिएको थियो, तिनीहरूकै पाताहरू सङ्कलन गरेर ल्याएँ।
फालिएका टुक्रिएका भागहरू।
अनि हाम्रो पुराना क्यासेटहरू हुन्थ्यो, क्यासेटबाट चक्का घुमेर त्यसलाई चाहिँ गीत बज्ने गर्थ्यो। अनि त्यसको मोटर झिकेर अनि त्यसमा मैले फिट गरिदिएँ।
हजुर।
अनि त्यसमा फिट गरेर मैले एउटा निकोनियरको मोडेल बनाएँ जस्तो बनाएँ।
मोडेल, प्लेनको मोडेल।
अनि त्यो प्लेन जे होस् हाम्रा साथीहरूले धेरैले त्यो चलाउनुहुन्थ्यो, मेरै उमेरको साथीहरूले। अनि त्यही गर्ने क्रममा अहिले उसले सिप गर्यो भनेर अनि हल्ला फिजिन थाल्यो।
फैलियो,
अनि मेरो पनि उत्सुकता बढ्दै गयो, गरेपछि हुँदो रहेछ, सबैले मान्दा रहेछन्।
उत्सुकता बढ्यो, चासो बढ्यो।
अब सिप गर्यो सिप गर्यो भने अरू पनि सिप गर्नुपर्छ। अब त्यसपछि अनि हेलिकप्टर बनाउने, गाडी बनाउने, अन्य थुप्रै खेलौनाहरू मैले बनाएँ।
अनि खेलौना ती कुन कुन सामान, कुन कुन वस्तुबाट बनाउनु?
त्यही हाम्रो स्थानीय सामानहरू यहीँ जुम्लामै फालिएका फ्याँकिएका चिजहरूलाई त्यसलाई प्रयोग गरेर धातुहरू काठबाट पनि बनाइयो, माटोबाट मूर्ति पनि बनाएँ, काठबाट त्यस्तै वीरेन्द्र मैले बनाएको हजुर।
काठ, धातु, माटोको केही बनाउनु भयो? यो डेरा रोगमा राख्ने शिवजीको मूर्ति बनाउनु तपाईँले बनायो होइन?
त्योभन्दा अगाडि यहाँ श्रीनगरमा सानो एउटा बनाएको थिएँ मेरो गौतमबाट। मैले अहिलेसम्म मूर्ति मात्रै 5-6 वटा बनाइसकेको छु।
5-6 वटा बनाए।
त्यस मैले माटोबाट पनि बनाएको छु, काठबाट पनि बनाएँ, रबरहरू विशेष गरेर धातुहरू हामीले अब यस्तैमा प्रयोग पऱ्यो भने एल्मुनियम सिलपट, यहाँको भाषामा सिलपट भन्छ, सिलपटलाई प्रयोग गरेको थिएँ।
हजुर, शिल्प। ए, अनि बनाउँदै बनाउँदै जाने क्रममा उत्सुकता पनि बढ्यो, चासो पनि थपिँदै गयो, सिप पनि थपिँदै गयो र त्यही क्रममा अगाडि बढ्दै जाँदाखेरि अहिले कुन कुन वस्तुहरू बनाइएको छ त?
थपिँदै गयो। अहिले त कस्तो छ भने म अब यस्तै सिपहरू कलाहरू गर्दै जाने। मैले एक वर्ष टिचिङ पनि गरेँ। त्यही टिचिङ यहीँ हाम्रो सेतीबाडा निमावि नुवाकोटमा मैले टिचिङ पेसा जो शिक्षक पेसा गर्ने बेलामा मलाई के भने यो निर्वाचन चलिरहेको थियो, पहिलो निर्वाचन।
नुवाकोट। त्यसो
अनि काठमाडौँमा भोटिङ मेसिनबाट निर्वाचन गर्ने पद्धति चलिरहेको बेलामा मैले त्यो मेसिनको बारेमा सब पत्रिकामा हेरेको थिएँ, त्यो मेसिनले गर्ने कार्यहरू।
भोटिङ मेसिन।
अनि त्यही नुवाकोटमा म मास्टर हुँदाखेरि, त्यो शिक्षक हुँदाखेरि त्यही मेसिनको हुबहु नक्कल गरेँ मैले।
ए
त्यो मेसिन बनाएँ। त्यो मेसिन बनाएर अब यहाँ देखाइयो, हाम्रो गाविसमा देखाएँ, गाविसले पुरस्कृत गर्यो, जिल्लामा देखाएँ, जिल्लाले पुरस्कृत गर्यो।
गर्यो।
त्यसपछि काठमाडौँ लैजाने भने अनि त्यो हाम्रो निर्वाचन आयोगमा पनि मलाई राम्रै गरे।
ए, उता काठमाडौँको निर्वाचन आयोगमा पनि पुग्नुभएको हो?
काठमाडौँ पनि लग्यो। हजुर, त्यसलाई लिएर अहिले काठमाडौँ छ मेरो त्यहीँ घरेलु तथा साना उद्योग विभागमा।
ए,
अनि त्यहीँ लगियो। अनि निर्वाचन आयोगले के भने यसलाई अलिकति अलिकति यो प्रमोसन अलिक गर्नलाई तपाईँले औद्योगिकरण गर्नुपर्छ, त्यसैले हाम्रो साना उद्योग विभागको कार्यालय त्रिपुरेश्वरमा छ, हामी कुरा गरिदिन्छौँ, त्यहाँ जानुहोस् भन्नुभयो। म त्यहीँ गएँ। त्यहाँ त्यो त्रिपुरेश्वरमा के रहेछ भने बिजनेस इन्क्युबेसन सेन्टर, कुनै पनि मान्छेले नयाँ आविष्कार खोज अनुसन्धान गर्छ भने त्यसलाई व्यवसायमा परिणत गर्ने, रूपान्तरण गर्ने।
व्यवसायमा रूपान्तर गर्ने।
त्यो व्यवसायमा रूपान्तरण गर्ने त्यो कार्यक्रम म त्यहाँ जोइन हुन पाएँ होइन, त्यहाँ जोडिएँ।
त्यो सौभाग्यको कुरो हो।
त्यसपछि मलाई त्यस्तो ट्रेनिङ गर्न दिन थालियो कि व्यवसाय कसरी गर्ने, अनि त्यो बिजनेस प्लानहरू भन्छ, त्यो सिकाए, सबै सिकाए।
ए, गर्ने।
अनि त्यहाँ ट्रेनिङ गराइयो। अनि त्यति बेलै मैले एउटा कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभलपमेन्ट उद्योग, जुनसुकै कुरालाई विकास गर्ने भनेर एउटा उद्योग खोलियो।
ए,
अनि त्यहीँबाटै मलाई ट्रेनिङ सेनिङ दिएर अनि जुम्ला आएँ, अनि व्यावसायिक रूपमा दर्ता गरेँ। अनि अहिले जे होस् मलाई राम्रै भइरहेको छ,
मैले लागेको बाटो पछ्याएर अगाडि गएको छु भन्ने सन्तुष्टि छ।
सन्तुष्टि छ। अब म के भन्छ, जस्तै बेरोजगार, रोजगार र स्वरोजगार भन्ने हुन्छ।
हजुर, कामै नपाएको भयो,
बेरोजगार भनेको कामै नपाएको, रोजगार भनेको काम पाउने तर अरू गर्ने। जस्तै भनौँ मै मास्टर हुँदा शिक्षक भनौँ, शिक्षक पनि त रोजगार हो तर सरकारको काम गरिरहेको छ।
अर्को गर्ने।
तर म एउटा स्वरोजगार हो, किनभने म आफै, मलाई आफैले रोजगार गर्छु अनि आफैले कमाउँछु।
आफै आत्मसन्तुष्टि छ। अब फेरि फर्किनुपर्छ यता भाइ रञ्जनसँग। पुरानो घरको कुरा गऱ्यौँ,
हजुर
समय परिस्थिति अनुसार हामीले अगाडि बढ्नु पर्छ।
हजुर।
र अहिले नयाँ घर निर्माण गर्दाखेरि भूकम्प प्रतिरोधी घर निर्माण गर्दाखेरि कुन कुन सामग्रीको प्रयोग गरिन्छ त्यस्ता घर निर्माण गर्दाखेरि?
कति कति मात्रामा प्रयोग गरिन्छ, सिमेन्ट कति मात्रामा प्रयोग हुन्छ, सर्ट कति मात्रामा प्रयोग हुन्छन्?
जग्गाबाट म स्टार्टिङ गर्छु होइन।
जग्गाबाट।
अब जग्गा तपाईँको कस्तो हुनुपर्छ भने तपाईँको अब आइना अलिकति हार्ड छ तपाईँको नि 3 फिट तपाईँको खाल्डाहरू तयार गर्नुपर्छ। तपाईँको एकदम तपाईँको कौलो छ तपाईँको एकदम अलिक कच्ची टाइपको छ भने तपाईँको 5 फुट 6 फुटसम्म पनि तपाईँको खाल्डो तपाईँको तयार गर्नुपर्छ। तपाईँको पहिला जगको तर आइना खाल्डो हेर्नुहोस् है। गरिसकेपछि तपाईँको अब त्यसलाई पनि तपाईँको हात्तीपाइले हाल्ने भन्छन् है। सरियाहरू काटेर तपाईँको सरिया पनि तपाईँको कस्तो हुनुपर्छ भने तपाईँको 10को 12को र 16को पनि हाल्न सकिन्छ। तपाईँको एक सरिया तपाईँको 16को पनि मिक्स गर्न सकिन्छ है। 10 12को ठाउँमा एउटा सरिया 5वटा सरिया हालौँ भने तपाईँको एउटा सरिया 16को पनि मिक्स गरेर 8को सरियाको तपाईँको काटेर रिङ बनाउने त्यसको। भनेपछि हात्तीपाइले हाले खाल्टामा तपाईँको पहिला तपाईँको खडिन्ची हालेर अलिकति मसला छिन्ने तपाईँको त्यहाँ भनौँ तपाईँको 2 इन्च 3 इन्चीसम्म तपाईँको खडिन्चीको माथि मसला हालिसकेपछि एउटा जाल बुनेर जाल पहिला तपाईँको तलतिर जाल राख्ने सानो जस्तै अब खाड्डा अनुसारको अब जाल हाल्ने। जाल हालिसकेपछि तपाईँको त्यो तपाईँको पिलर बुनेको जो सरिया छ सरिया त्यो जालको माथि हालेर फेरि बेरिङ तारले त्यसलाई तपाईँको बुन्ने।
भनिसकेपछि
बुनिसकेपछि तपाईँको काठको पनि तपाईँको पिलर हाल्दाखेरि तपाईँको त्यो काठको फर्म काठको पनि हुन्छ, बनाउन सकिन्छ।
दाँतेको पनि बन्छ, फर्म दाँतेको पनि हुन्छ होइन,
अब कतिको बनाउने त फर्म तपाईँको अब 12को पनि फर्मै हुन्छ तपाईँको बनाउन सकिन्छ।
त्यही अनुसार।
12को फर्म बनायो भने 8को तपाईँको पिलर तयार गर्ने जाल बनाउने
अब भन्नुहोस्, मैले उछिने भूकम्प प्रतिरोधी सम्बन्धी घर निर्माण गर्दाखेरि
है। हजुर
कति एमएमको सरिया प्रयोग हुन्छ र कति बाई कति सिमेन्ट र माटोको के अरे बालुको प्रयोग हुन्छ, त्यति मात्रै भनिदिनुहोस्।
हजुर। त्यसो भए तपाईँ त्यो के गर्ने भने तपाईँको 8को रिङ बनाउने, 10को 12को र एउटा सरियो तपाईँको 16को 5वटा सरिया लाग्छ एउटा पिलरमा त्यो गर्ने। त्यसपछि तपाईँको पिलर 12को पिलर हाल्नु छ भने तपाईँको 8को सरियाको ऊ बन्छ, तपाईँको जाल बन्छ। 16को तपाईँको ऊ पिलर फर्म बनाउनु छ भने तपाईँको 14को त्यो 12को ऊ हुन्छ तपाईँको भित्र त्यो जाल बन्छ। अनि त्यही अनुसार तपाईँको अनि सिमेन्टी तपाईँको एउटा सिमेन्टी हाल्नु पऱ्यो भने तपाईँको 3वटा तपाईँको बालुवा अनि 1x3को तपाईँको अब 5वटा तपाईँको गिट्टी, त्यसरी मिलाएर तपाईँको मसला पनि राम्रो बन्छ त्यो।
बालु 1 बाई 3, 5 गिट्टी मिलाएर भवन निर्माण गरिन्छ।
त्यसरी गरिन्छ तपाईँको। अनि त्यसमा तपाईँको फेरि तपाईँको अब तल तपाईँको ऊ पनि हालिन्छ तपाईँको टाइमिङ हुन्छ एउटा।
टाइपिङ ल
फर्स्ट एन्डमा तपाईँको टाइमिङ तपाईँको हाल्ने हो खास चाहिँ तपाईँको फर्स्ट एन्डमा टाइम पक्कीको लागि है। फर्स्ट एन्डमा तपाईँको टाइमिङ 12 इन्ची तपाईँको 1 फुट, 12 इन्ची हुनाले 1 फुटको तपाईँको टाइमिङ हालिन्छ तपाईँको।
पकेको लागि टाइपिङ।
त्यसमा तपाईँको 4वटा सरिया, 5वटा एउटा 16को र 4वटा सरिया तपाईँको सरिया 5वटा सरिया त्यसमा पनि टाइमिङ पनि हालिन्छ।
ठिक छ,
त्यतिसम्म छ।
ठिक छ। अब म लास्टतिर अन्तिमतिर म जान्छु। तपाईँको सिप र श्रमसँग जोडिएको सिप र सिपसँग जोडिएको श्रम, अब अहिले त्यो सिपप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ या अहिलेको पुस्तालाई के सुझाव दिनुहुन्छ? त्यो सिप अहिले अब पछिका दिनहरूमा आवश्यक छ कि छैन?
त्यो सिप आवश्यक नगरेपछि यो जनता के यो कृषि सेवन नगरेपछि त्यो यो कोही समाजै बाँच्दैन। हलो नभई नहुने, फालो नभई नहुने, बाउसो नभई नहुने, कुटो नभई नहुने, आसी नभई नहुने, बुन्चुरो नभई नहुने, त्यो सिप नगरे खेती छोडिदिए हुन्छ। के भन्नुहोस्, त्यो सामान नभएपछि कृषि काम छोडिदिए भइगयो, हामीले खेतीपाती छोडिदिए हुन्छ।
एकदम एकदम।
अब त्यो सिप गरौँ भने चाहिँ श्रम मिल्दैन। म सिक आफू सिकेको चाहिँ अर्कोलाई सिकाउनु यो श्रम मिल्दैन। हामी पनि अब अर्को पछि दौड्नु अर्को सिपमा दौड्नु लाग्यो।
तपाईँ आफ्नो सिप छोडेर अर्को सिपमा जानु, त्यसको मतलब उचित ज्याला नपाएको कारण।
हाम्रो सिप छोडेर अर्को सिपमा दौडेर ट्याक ट्याक हतौडा हान्ने 5 रुपियाँ आइगयो, 500 दिले। अब उही बेला 300मा पनि त्यही सिपमै दौड्यो, अहिले 2000 लाग्यो पनि उही सिपमै दौड्नु आँट्यो। अब अहिले पुरानो उही पुर्खा पार्खान्ती गरेर 20 आँजी लिए पैसा नआउने गएर हेर चुरोट दिइहाल्यो क्या आइया। 2 पुन्चरा लिए त यतिखेर आइएन। त्यो बसेर बाल्टी आप्नु गएर खाना खानु पऱ्यो, के गर्ने?
यसको तात्पर्य तपाईँले श्रमको ज्याला पाउनु पर्यो होइन, पाइएको छैन।
श्रमको ज्याला पाइन्न छैन।
श्रमको ज्याला पाइयो भने तपाईँ सिप प्रयोग गर्नुहुन्छ र त्यो सिप हस्तान्तरण नयाँ पुस्तालाई हस्तान्तरण त गर्नु पर्यो नि, हस्तान्तरण गर्नुहुन्छ।
गर्छौँ। हो
तपाईँ एकजना सिपालु हुनुभयो भने 10 सिपालु अरू बनाउनुहुन्छ, 10ले 100जना सिपालु बनाउँछ। यसको लागि स्थानीय निकाय राज्य पक्षबाट पहल हुनुपर्ने देखिन्छ। तपाईँ आशय त्यही हो।
हजुर हजुर, राज्य पहलबाट एउटा हाम्रो आरनको व्यवस्था भनौँ है, केही हामीहरूलाई चाहिने सामग्रीको व्यवस्था राज्यबाट भयो भने अब हामीहरूको बुढेसकाल आएर जोर छ र हामी अन्तर् काम हुने।
कस्तो कस्तो सामग्री व्यवस्था
अहिले जोर घट्दै आयो भनेपछि चाहिन्छ पछि यही सिप चाहिन्छ।
यही सिप चाहियो।
यो सिप मान्छे मऱ्यो भने अहिले तिलपन्त्र अल्लै चाटिन्छन्, तिलपन्त्र काट्ने बेला भने हामी चाहिने, मच्छर जुन्ने अहिले नेल चुन्नमा अल्लै चाहियो भने चाहिँ अल्लै हामी चाहिन्छौँ भने जुन्ने बेला र मर्ने बेलासम्म यो सिप चाहिएछ भनेपछि देउता थाना तपाईँको दिया धुपौडा छाती आलम घन्टा त्यो हामीबाटै प्रयोग हुन्छ भनेपछि त्यो सिप नचाहिएको कहाँ होला ल?
चाहियो हरेक कामको लागि। सिप चाहियो।
सिप छ, श्रम छैन, हामीहरूले सिपको श्रम मिलेन।
ठिक छ। सिप छ,
त्यस कारणले जुन डरो श्रम मिल्यो उही डरो उनलाई सकिन्छ।
ठिक छ। बतिष्ठ, तपाईँ एकचोटि यहाँ चौरमा रमाइलो गरेर प्याराग्लाइडिङ उडाउनु भएको थियो, त्यो अहिले निरन्तरता छ कि त्यो गायब भयो?
त्यो अहिले छैन, अब व्यवसायिक रूपमा छैन, तर मेरो प्रयास भने जारी छ, त्यो मेरो जारी छ।
प्रयास जारी छ, व्यवसाय रूपमा छैन।
म अब मेरो जति बेला त्यो एरोप्लेन सम्बन्धी अथवा यो हवाई उड्डान सम्बन्धी मेरो चासो बढ्यो, म त्यो मरिगए पनि सक्दैन, तर भइरहेको छ।
ए
अब के छ भने यो विज्ञानमा खोज अनुसन्धान गरौँ अथवा कुनै नयाँ कार्यक्रम गरौँ भने चाहिँ आफ्नो पेट पाल्न पनि गाह्रो हुन्छ।
सकिँदैन, त्यो टुङ्गोमा पुग्न सकिँदैन, अथाह छ।
त्यसैले नै हाम्रो उद्योग छ, उद्योगबाट उद्योग छ, सिप छ, त्यसलाई प्रयोग गरेर यता खाइजीवी गरिरहेका छौँ होइन। अर्कोतिर यो एउटा पछिल्लो पिँढी अथवा हुन त यो अहिले धेरै विकास भइसकेको छ यसको विषयमा, त्यही पनि हाम्रो गाउँठाउँमा गर्ने हिसाबले मैले यो गरिराखेको छु, म गर्दैछु।
अहिले ठिक छ। अहिले तपाईँको उद्योगमा के के सामग्रीहरू गर्नुभएको छ छोटकरीमा?
म मेरो उद्योगमा सुरुमा हामीले फलाम सम्बन्धीका ग्रिल, सटरहरू, च्यानलहरू बनाउँथ्यौँ। अनि त्यसपछि आएर अब विज्ञान प्रविधिसँग जुटेका त्यस्ता अरू सामग्रीहरू बनाउँथ्यौँ।
ए
जस्तै अनुसन्धान गरेमूलक कार्यक्रम पनि हामी गर्थ्यौँ त्यो।
हुन्छ।
अहिले हाल आएर अब जेनेरेटर बनाउने, मिनी टेलर जो हलो जोत्ने मिनी टेलर त्यो पनि बनाउँछु।
मिन्टेल। ए ए
त्यसपछि आएर जेनेरेटर भइगयो, मोटर रिवाइन्डिङ भइगयो, विद्युतहरू बनाउने। मैले अब एउटा कुरो कहाँ भने जस्तै उहाँहरूको सिपसँग र मेरो सिपको कुरा गर्दाखेरि जस्तै काकाले भन्नुभयो अहिले श्रम पाइँदैन भन्नुभयो भने मान्छेले श्रम दिन्छन् तर कम दिन्छन्। किन भन्दाखेरि अब जमाना आधुनिकरणमा गइसक्यो।
गइसक्यो, उचित झेला नपाइने भयो।
म सबैभन्दा ठुलो के भन्छु भने यो संसारमा सबैभन्दा ठुलो विज्ञान हो अनि प्रविधि हो। पछि उहाँले बाउसा कुटाहरू बनाउनुहुन्छ, उहाँले दिनभरि लाएर एउटा बनाउनुहुन्छ, अनि त्यसको रुपियाँ उहाँले 1000 रुपियाँ माग्नुहुन्छ, अनि म बाउसो कुटाहरू 200मा किन्न पाउँछु भने उहाँको पेसा चलेन।
हुन्छ हुन्छ, मैले आशय बुझेँ, उचित ज्याला या उचित श्रमको ज्याला पाइएन भन्ने कुरा तपाईँको। पञ्चबाजा सम्बन्धी कुनै केही सहयोग के कस्तो भएको छ, कहीँबाट सहयोग भएको छ कि छैन, के छ एक छोटकरीमा भनिदिनु।
पञ्चबाजा सम्बन्धीमा पहिला के भयो भने यो हाम्रो लाम्रा गाउँमा दमाया भन्ने एउटा पनि थियो हेर्नुहोस्। कवाथान अब हजुरहरूको कुनै शुभ कार्य छुटकारै भन्न छौँ, कुनै शुभ कार्यमा नभएको हुनाले पोहोर सालमा 4-5 वटा दमाया हजुरहरूले कवाथानको नाउँमा हालिदिनु भएको छ।
छोटकरीमा भनिदिनु। ए दमाया आयो कबा थाना दमाया कसले दिया हो?
हजुर हालिदिनु भएको छ। अब
कसले कोही सङ्घ संस्थाले दियो, कुनै व्यक्तिले दिया हुन् कि?
होइन, सङ्घ संस्थाले दिएका होइनन्, गाउँले अब यहाँ अङ्कलहरूले सबैले दिएका हुन्।
ए खुसी भएर ए देउतालाई दिएका
अब खुसी भएर गाउँले दिएका हुन्, हजुर देउतालाई दिएका हुन्। अलिकति दौडा र ऊ हामीले त्यो गाउँपालिकामा हामीले पहल गऱ्यौँ र हामीले एकुन दौडा सामग्री एकुन दौडा र लुगाहरू त्यहाँबाट पाइएको छ।
सामग्री त पाइएको छ।
जस्तै काम गरेको परिश्रम त सर अहिलेसम्म हामीले पाइएको छैन हेर्नुहोस्। दमाई भन्छन्, यस्तै पञ्चहरू नआएका आइज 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 दमाई हो भन्छन्। दमाई त त्यो सबै ऊ हुन्जेलसम्म खाना पनि हामीले पाएका छैन, आफ्नो श्रम पनि पाएका छैन। हामी त एकदमै पछाडिएका छौँ लाम्राको दमाई अन्तभन्दा पनि हेर्नुहोस्।
ठिक छ, तपाईँ सिप बढाउने जानुहोस्, श्रम पनि पाइहाल्नुहुन्छ।
हजुर हजुर।
हवस् त, हाम्रो समय अनुसार आफ्नो सेसन सकिएको जानकारी गराउँदै तपाईँहरू यहाँ म सञ्चालकको अगाडि आएर आफ्ना भावनाहरू सिपहरू पोखिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै बाहिर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैबाट म मेरो सेसन समाप्त भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु।
त्यसो अनुसार भयो। अब।
हवस् त, नमस्कार।